पर्सेन्टले आदिवासी भनेको बसाइ सराई आएको भने जति चिच्याउँदाखेरि त्यसले पार लाग्दैन, गलतलाई गलत भन्नुपर्छ। अनि मैले अघि भनिहालेँ जनजातिको विरुद्धमा उत्रिनु, अब धारावाहिक जाउँ है म।
अब हजुर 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 हजुर
त्यसपछि आदिवासी जनजाति भनेको त विराटनगरको सम्मेलनबाट एमाले दिएको दोस्रो दर्जाको चाहिँ के अरे
नागरिक बनेर।
दोस्रो दर्जाको लेबी हो भनिदिए।
हजुर
अनि त्यसपछि फेरि त कतातिर काशीतिर अर्को हिन्दू सम्मेलनबाट जनजाति दियो। यस्ता वाइहात कुराहरूले सही चेतना त्यही मङ्गोल मूलवासीले पाउँदैन, सही ज्ञान पाउँदैन र यो नाराले मुक्ति हुँदैन भन्ने मेरो सुझाव हो। त्यसको नस्लवादी सत्ताधारी त छँदैछ र पढेलेखा सबै ब्राह्मण मित्रहरूले आदिवासी नीतिलाई चाहिँ के अरे समावेशी नीतिलाई विरोध गर्छन्।
हजुर
अनि यतापट्टि गोपाल गुरुङले विरोध गर्नु त्यो के सहयोग हो र? गुरुङ लगायतका मङ्गोल अर्गनाइजेसनका भाइहरूले 110 करोड वर्ष अगाडिदेखि हामी मङ्गोल थियौँ, हामी जात जाति मान्दैनौँ भनेर उनीहरूले एउटै मङ्गोल रेस मात्र राख्ने, गुरुङ मगर राई लिम्बू यो सबै भनेको हामीलाई फुटाउनलाई बाहुनले दिएको हो, एउटा माध्यम भाषा बनाउने, एउटा संस्कृति बनाउने भन्ने जुन अभियान भित्रभित्र छ।
हजुर
किराँतीहरू भनेको फोहोरी हुन्, यो घृणित शब्द हो भन्ने पनि भित्रभित्र प्रशिक्षण छ।
कतिपय शब्दहरूमा पनि भेटिन्छ। हजुर।
यी कुराहरूबाट के छ त भन्दाखेरि गलत सही शिक्षा हाम्रो समुदायलाई पाउँदैन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू हार्दिक स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभी, माकलुङ टिभी लगायत अन्य विभिन्न च्यानलमा एकैसाथ स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज तपाईँले फ्रेममा देखिरहनु भएको छ, पछिल्लो समय विभिन्न विषयहरूमा आफ्नो गहकिलो विचारहरू व्यक्त गर्दै आउनुभएका पूर्व एसएसपी तथा अधिवक्ता किवाङ्हाङ राईसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो विषयवस्तु रहेको छ मङ्गोल के हो। विशेष मङ्गोलको विषयमा अलि बढी चर्काचर्की बहसहरू गर्दै आउनु भएको छ। विशेष डाक्टर गोपाल गुरुङको जुन अभियानलाई अलि बढी उहाँले नजिकबाट निहालेर अलि बढी चर्को विरोध पनि गर्दै आउनु भएको छ। किन, के का लागि र वास्तवमा मङ्गोल के हो, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हाम्रा आजका विशेष अतिथि सरलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
स्वागत छ, आराम छु।
आराम हुनुहुन्छ?
जय आदिवासी भन्नु पर्यो अहिले, किनकि अहिले मङ्गोलको प्रश्न गर्नुभयो,
हजुर,
ती भाइ भतिजाहरूले जय मङ्गोल भन्छन्,
यहाँले चाहिँ आदिवासी भन्नुहुन्छ।
जय आदिवासी भनौँ, जय आदिवासी जय मूलवासी भनौँ भनेर पटक पटक मैले उनीहरूलाई सल्लाह मागेँ, तर उनीहरू आदिवासीको विरुद्धमा भ्रम गलत, जनजातिको विरुद्धमा गलत भ्रम छरेर राजनीति गर्नुहुन्छ।
हजुर हजुर सर। अनि मूलवासी। हजुर हजुर
र त्यसैले मैले बिचमा समन्वयको लागि जय आदिवासी ब्रेकेटमा मूलवासी भनौँ भन्दाखेरि धेरै भाइहरू, धेरै भतिज नातिहरू सहमतिमा आइराखेका छन्।
हजुर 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 एकदम एकदम। मेरो प्रश्न सुरुवातमै हजुरलाई अलिकति यहाँ के पनि आइरहेको छ भने अत्यन्तै बढी कन्फ्युजनको विषय छन्, आदिवासी, जनजाति, मूलवासी या के हो खास? यिनीहरूको फरक फरक अब श्रुति सम्भिन्नार्थक शब्दहरू हुन् या यिनीहरूको पनि फरक फरक चाहिँ अर्थ छ सर, त्यहाँबाट जाउँ न।
नेपाली राजनीतिमा मञ्चन भएका राजनीतिक क्रियाकलापहरूलाई पृष्ठभूमिमा राखेर यी कुरा गर्नुपर्छ।
हजुर
र इटिमोलोजी भन्छ नि, शब्दको उत्पत्ति र विकासको अध्ययन गर्नेलाई इटिमोलोजी भनिन्छ अङ्ग्रेजीमा।
हजुर हजुर
र क्रमिक रूपले भाषाहरू विकसित हुँदै गर्दा जुन देशमा उत्पत्तिकालदेखि आदि अनादिकालदेखि त्यही ठाउँमा थाथलोमा उत्पत्ति भएर बसिआएका मान्छेलाई आदिवासी भनिन्छ।
हजुर
र ती आदिवासीहरूको आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार, संस्कृति र राष्ट्रसँग अन्योन्याश्रित सम्बन्ध हुन्छ। यसको परिभाषा त्यही हो। ILO 169 ले गरेको परिभाषा पनि करिब करिब यही हो।
हजुर
र विभिन्न कन्फ्लिक्ट म्यानेजमेन्ट, कन्फ्लिक्ट रिजोल्युसनको क्रममा आएका सयौं थ्योरीहरूले पनि यही कुरा गर्छ। र योभन्दा आदिवासीहरूको भन्दा पनि अझ पिछडिएको अवस्थामा रहेको जनसमुदायलाई चाहिँ जनजाति नेसनलाइटिस भनिन्छ है।
हजुर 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 हजुर
त्यो कुरा त्यो हो। र नेपालमा आदिवासी चाहिँ मूलवासी होइन, आदिवासी भनेको त आप्रवासी हुन्, अर्थात् बसाइसरी आएको हुन् भनेर गलत कुरा गर्नु।
हजुर हजुर
जनजाति भनेको नोमेड हुन्, जिप्सी हुन्, दुलन्ते फिरन्ते असभ्य हुन् भनेर नेपालकै पिछडिएका होइन, जस्तो चेपाङ, राउटे होइन, के भन्छ दोसा, डुम, दोसाधहरू, तत्माहरू, सतारहरू, झाँगरहरूलाई त जङ्गली होस्, त जिप्सी होस्, त नोमेड होस्, तेरो इज्जत छैन भनेर जुन राजनीति गरिन्छ त्यो राजनीति गलत राजनीति हो। यो देशमा पिछडिएको व्यक्ति भनेको त 246 वर्ष 1831लाई डिमार्केसन राख्ने हो भने 246 वर्ष भयो आज तपाईँ हामी शासित भएका यो देशका आदिवासी भूमिपुत्र, यो देशका पिछडिएका जात जाति जनजाति दलितहरू पिछडिएको 246 वर्ष भयो भनेपछि ती व्यक्तिहरूलाई गोपाल गुरुङले 2058 सालमा भित्ता लेखन गरेर 50वटा ठाउँमा बिन्ती पत्र दिएर जुलुस निकालेर आदिवासी जनजाति भनेको अन्तर्राष्ट्रिय ठग हुन्, सरकार बजेट बन्द गर, डिएफआइडी अनुदान बन्द गर भनेपछि नेपालका आदिवासी जनजातिको विरुद्धमा जुन राजनीति गरे त्यो राजनीति गलत हो भनेर मैले त्यो राजनीति त्यो कुरा चाहिँ गलत भने हो।
हजुर
र आज उपरान्त यही राजनीतिमा रुमलिरहेका मङ्गोल अर्गनाइजेसन आफूलाई मूलवासी मङ्गोल मूलवासी भन्नुहुन्छ है, भनेपछि मूलवासी भन्ने शब्दको अहिलेसम्म लेखिएको शब्दकोशमा छैन, अहिलेसम्मको इटिमोलोजीमा छैन।
हजुर हजुर
तर पनि मैले भाइहरू आजभन्दा 4-5 वर्ष अगाडि ठिकै छ त, आफूलाई मूलवासी कुरा गर्छौ भने, मूलवासी नै भन्छौ भने मूल भनेको उत्पत्ति होइन, र बासिन्दाको बासी गरेपछि दुईटा शब्दलाई जोडौँ, प्रकृति प्रत्यय मिलाऊ, समास बनाऊ र मूलवासी बनाऊ, शब्द पनि बनाऊ है, शब्द पनि बनाऊ, त्यसको अर्थ त आदिवासी हो।
हजुर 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 हजुर
त्यसैले आदिवासी जनजातिलाई विरोध नगर भन्दाखेरि आदिवासी जनजातिलाई लखेट्नेसम्मको भाषण गरेर जुन राजनीति गर्दछ त्यो राजनीतिले अन्ततोगत्वा 246 वर्ष अगाडिदेखि हामीलाई शोषण दमन गरिराखेको जातीय एकाधिकारवादी, यथास्थितिवादी र षड्यन्त्रकारी सत्ताधारीलाई सपोर्ट पुग्छ भन्ने कुरा एक, यो नीति चाहिँ गलत हो भन्ने कुरा मेरो बुझाइ हो।
हजुर हजुर
यो किन म त्यो बारम्बार भनिराखेको छु होइन, वर्णको हिसाबले म पनि मङ्गोल हो होइन, मूलवासीको अर्थ आदिवासी, आदिवासीको अर्थ मूलवासी भनेपछि म पनि मूलवासी हो, आदिवासी हो भनेपछि आदिवासी र मूलवासी एउटै हो भने यसमा नअल्झिनु भन्ने खोज्या हो होइन।
हजुर हो,
यो कहाँबाट निर्देशित छ? गोपाल गुरुङ मरेर गइसक्यो, तर घटनाक्रमबाट कहाँबाट सञ्चालित हो भन्ने कुरा प्रश्न भन्न सकिन्छ।
हजुर
राजनैतिक विश्लेषकको आधारमा ज्ञान हासिल गरेपछि, चेतना अभिवृद्धि गरिसकेपछि, विभिन्न थ्योरी प्रिन्सिपलहरूलाई अगाडि अध्ययन गरिसकेपछि अनि साम दाम दण्ड भेदका नीतिहरूलाई चाहिँ केलाइसकेपछि अनि सबै कुरा छर्लङ्ग हुन्छ।
हजुर
उदाहरणको लागि हाम्रा यी मङ्गोल भाइहरूलाई मैले यहाँबाट उदाहरण दिएर सुझाव दिन चाहन्छु। राणाकालसम्म स्कुल खोल्नै दिएन, जनताको छोरा छोरीलाई पढ्नै दिएन।
हजुर हजुर
पञ्चायतकालमा जब 7 सालको क्रान्ति राणा शासन ढलेपछि भट्टाभट क्रमशः स्कुल खोल्दै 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 गएर 30-35 साल अझ कतिपय 40 सालसम्म स्कुलहरू गाउँ गाउँमा खुले। त्यसपछि हामीले ज्ञान पाएका हौँ नि।
हजुर
भनेपछि 7 सालदेखि 47 सालसम्मको समयमा, 46 सालसम्मको समयमा के भयो त भन्दाखेरि महिला, आदिवासी, दलित, अझ त्यही हिन्दू अतिवादीहरूको के अरे हिन्दूवादीहरूको भाषामा शूद्र होइन, हामी शूद्र होइनौँ, हामीले कहिले शूद्र स्वीकार गरेका छैनौँ होइन, ले वेद, पुराण, महाभारत, गीता, रामायण, संस्कृत पढ्नु हुँदैन भनेर भन्यो।
हजुर
हिजोको धूर्त शासकले, हिजोको षड्यन्त्रकारी शासकले तिनै तिनै धर्मशास्त्रहरू, तिनै तिनै कुराहरू, त्यो भाषा सिक्न दिएन, आफूलाई वर्जित राख्यो। 47 सालपछि आएको खुल्ला वातावरणमा आएपछि गोरेबहादुर खपाङ्गी, गोपाल गुरुङ लगायतका नेताहरूले यो बाहुनको शास्त्र नपढ भनेर बहिष्कार गराइदिए।
हजुर
अब हिजो त्यही षड्यन्त्रकारी बाहुनले पढ्न नदिने, आज त्यही हाम्रो नेता हुँ भन्नेले बहिष्कार गर भनेपछि त्यसको लगन गाँठो घाँटी जोडिएको देख्नुभयो कि देख्नु भएन? हो, यसरी षड्यन्त्र चाहिँ चिर्नुपर्छ भन्ने कुरा। मैले नीतिको विरोध गरे होइन, मैले मङ्गोल अर्गनाइजेसनमा गएका आफ्नै अनुहारका भाइ भतिजाहरूलाई विरोध गरेको होइन कि उनीहरूलाई माया गरेर यो गलत नीतिबाट के भन्छ उद्धार गरेर सही राजनीतिको लाइनमा ल्याउनलाई मैले बोल्ने गरेको हो।
हजुर हजुर हजुर
अब यति भन्दा भन्दै तपाईँले ठ्याक्क बुझ्नुपर्छ है कसरी, फेरि म यो थोथोरै कुराले चाहिँ प्रश्न पार्न सकिँदैन। नेपालको वर्तमान राजनीतिलाई चारवटा एङ्गलबाट तपाईँ हेर्नुहोस्।
हजुर हजुर
सत्ताधारीले एकल जातिको एकल नाताको राज्य चलाउन खोज्छ यहाँ, त्यो प्रयास रहँदै आयो, 246 वर्ष भयो।
हजुर
त्यसपछि अर्को हालको राजनीति है, अब अहिले 7 राज्यले पुगेन, 11 राज्य बनाउनु पर्छ हैन, पहिचानको आधारमा राज्य बनाउनु पर्छ भनेर जुन 11 प्रदेशको लागि सङ्घर्षरत साथीहरू छन् नि है, त्यसमा हाम्रो समर्थन छ।
हजुर हजुर
11 प्रदेशको लागि मेरो समर्थन छ, पहिचानको वादी हो म, पहिचानको मुद्दामा लडिराखेको छु। तर पनि के थ्योरीबाट जानुपर्छ, कुन पोलिसीबाट जानुपर्छ भन्दाखेरि भएका 7वटा प्रदेशको नाम पहिचानमा लगाइसकेपछि सेकेन्ड स्टेजमा 10+11 राजनीतिमा जानुपर्छ भन्ने मान्यता हो। यो 7 राज्यलाई पहिचानको राज्य नाम दिन सकिएन भने 10+11 प्रदेश पाउन सकिँदैन। अन्ततोगत्वा अहिले 7वटा प्रदेशको नामाकरण पहिचानको बारेमा नबोल्नु र 11 प्रदेशको नामको लागि लडाइँ गर्नु भनेको फाइदा कसलाई पुग्यो त? यही एकल जाति एकल नस्लको राज्य बनाउने सत्ताधारीलाई पुग्यो। त्यसपछि अर्को अवसरवादी राजनीति।
हजुर
अवसरवादी राजनीति हिजो भीमार्जुन जस्ता विद्वानले सङ्घीयता जनजीविकाको लागि वकालत गर्थे। हिजो त्यो प्रेम कैदी, त्यो केबी थापा, रोकाया, यस्ता यस्ता व्यक्ति माओवादी वामपन्थी थिए, अहिले आज राजाको वकालत गर्छन्। यी अवसरवादीहरू, यी अवसरवादी राजनीतिबाट पनि कसलाई फाइदा पुग्यो? सत्ताधारी एकल नस्लवादी सत्ताधारीलाई पुग्यो। अब आउँ मुक्तिको राजनीति गर्ने चौथो क्याटेगोरीमा।
हजुर
हामीले उठाएका आवाजहरूले, हामीले दिएको भाषणहरूले, हामीले लेखेको भित्ता लेखेका कुराहरूले एकातिर तिनै सत्ताधारीलाई सहयोग पुग्छ, उसलाई पाल पोषण गर्छ र हाम्रा मान्छेमा फुट ल्याउँछ, हाम्रा मान्छेले सही ज्ञान पुग्दैन भने यसरी यो चार खालको राजनीतिलाई चिर्न सक्नु पर्यो है।
हजुर
अहिले यी नै चार खालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका मुद्दाहरूलाई चिरफार गर्दै गलत नीतिहरूलाई
हजुर
सही ट्र्याकमा ल्याउन र सही मुक्ति दिलाउनको लागि मैले बोल्ने गरेको हो। जस्तो 46 साल अगाडि दसैँ बहिष्कार गरेन हो, 46 साल अगाडि मङ्गोल अर्गनाइजेसनको चाहिँ के अरे पार्टी घोषणा गरेन।
हजुर
46 साल भन्दा अगाडि गोरेबहादुर कम्युनिस्टमा थिए, एमएस थापा कम्युनिस्टमा थिए। 47 सालमा आउँदाखेरि के थियो त भन्दाखेरि त्यो पञ्चायतकालसम्म शोषण गर्ने क्षेत्री बाहुन सत्ता बाहिर निस्किएका थिए।
हजुर
आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी मैत्री जसको शक्तिमा उनीहरूले राजनीति गरे, काङ्ग्रेस बाहुन कम्युनिस्ट बाहुन सत्तामा पुगेको बेला गोपाल गुरुङले दिएको नारा मङ्गोल भर्सेस आर्यको युद्ध, गोपाल के अरे गोरेबहादुर खपाङ्गी, एमएस थापा मगर लगायत जनमुक्ति मोर्चाले लगाएको हामी पिछडिनुको एउटै मात्र कारण बाहुन छेत्री हो भनेर 47 सालदेखि धुवाधार रूपले बाहुन छेत्रीको विरोधको राजनीति गर्दाखेरि भर्खर सत्तामा पुगेका बाहुन छेत्रीहरू चाहिँ त्रसित भएर बाहुनवादी भए।
हजुर विरोध।
हामीले गरेको राजनीति अनुत्पादक भयो।
हजुर
त्यसपछि आदिवासी जनजातिकै बलमा काङ्ग्रेस टिकेको, आदिवासी जनजातिकै बलमा कम्युनिस्ट टिकेको र आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी पछि परेको कारणले हैन केही गर्नुपर्छ भनेपछि 2056 सालमा आयोग बन्यो गणेश बहादुर गुरुङको संयोजकत्वमा। 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन पारित भएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खडा भयो। 2 करोड रुपियाँ बजेट दियो र अब चाहिँ हाम्रा भाषा, आफ्ना धर्म संस्कृतिको चाहिँ जगेर्ना गर्दै सरकारले अब चाहिँ ठाउँ दिन्छ, हाम्रा मान्छे सक्षम भएर हैन अगाडि बढ्छ भन्ने क्रममा टक्कसँगले मङ्गोल अर्गनाइजेसनले के कदम चाल्यो त भन्दाखेरि आदिवासी जनजाति भनेको ठग हुन्, जनजाति भनेको जिप्सी हुन्, नोमेड हुन्, आप्रवासी भनेको बसाइसरी आएको भने गलत कुरा सिकाए।
हजुर हजुर
कुनै मेरा मङ्गोल प्रिय मङ्गोल भाइ भतिजहरूलाई म आह्वान गर्छु, बारम्बार सुझाव दिन्छु, आदिवासी भित्र गोपाल गुरुङले घुसाएको बसाइसरी आएको भन्ने कुरा इटिमोलोजीले समर्थन गर्दैन र 99.9999% मान्छेले त्यो गलत भन्छन् हैन।
हजुर।
0.00001%ले आदिवासी भनेको बसाइ सराई आएको भने जति चिच्याउँदाखेरि त्यसले पार लाग्दैन, गलतलाई गलत भन्नुपर्छ। अनि मैले अघि भनिहालेँ जनजातिको विरुद्धमा उत्रिनु, अब धारावाहिक जाउँ है म।
अब हजुर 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 हजुर।
त्यसपछि आदिवासी जनजाति भनेको त विराटनगरको सम्मेलनबाट एमाले दिएको दोस्रो दर्जाको चाहिँ के अरे
नागरिक बनेर।
दोस्रो दर्जाको लेबी हो भनिदिए।
हजुर
अनि त्यसपछि फेरि त कतातिर काशीतिर अर्को हिन्दू सम्मेलनबाट जनजाति दियो। यस्ता वाइहात कुराहरूले सही चेतना त्यही मङ्गोल मूलवासीले पाउँदैन, सही ज्ञान पाउँदैन र यो नाराले मुक्ति हुँदैन भन्ने मेरो सुझाव हो। त्यसपछि 64 सालमा 63-64 सालमा आइसकेपछि ज्ञानेन्द्रलाई आजीवन राष्ट्रपति बनाऊ भनेर आयो। लामो सङ्घर्ष गरेको छु मैले त्यो कुरा। त्यस बेला मङ्गोल अर्गनाइजेसनमा रहेका सबै भाइहरूलाई सबैलाई थाहा छ। त्यसपछि 64 सालमा समावेशी नीति आयो।
हजुर
समावेशी नीति आएपछि समावेशी नीति खारेज गर, हन्डी व्यवस्था खारेज गर भनेर समावेशी नीति खारेज भयो। समावेशी नीति त त्यो हो, विकास प्रशासनको नीतिमा सबैभन्दा पछिल्लो latest theory inclusive governance, inclusive democracy र इन्क्लुसिभ गभर्मेन्ट एडमिनिस्ट्रेसन हो। त्यो नै समानुपातिक समावेशीको सिद्धान्त हो क्या। भनेपछि त्यसलाई समर्थन गर्नु भनेको कसले? अब यो देशका सत्ताधारी एकल नस्लवादी सत्ताधारी त छँदैछ र पढेलेखा सबै ब्राह्मण मित्रहरूले आदिवासी नीतिलाई चाहिँ के अरे समावेशी नीतिलाई विरोध गर्छन् भने अनि यतापट्टि गोपाल गुरुङले विरोध गर्नु त्यो के सहयोग हो र भने म सकिहालेँ।
हजुर हजुर हजुर
त्यसपछि 67 सालमा आइसकेपछि प्रथम संविधान सभाले पहिचानको 5 आधारमा राज्यका नामाकरणहरू गर्नुपर्छ भन्ने कुराको एउटा अलिकति वातावरण गरम भएको बेला पहिचानको आधारमा प्रदेशको नाम होइन, खोला नालाको नाममा के भन्छ प्रदेशको नाम हुनुपर्छ भनेर निर्देशन फरमान गरेर मङ्गोल अर्गनाइजेसन सञ्चालन गर्यो।
हजुर हजुर।
त्यो भनेको 2018 सालको राजा महेन्द्रको कदम हो। 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला बनाइएको हो। इतिहास पल्टाएर हेर्नुहोस्, त्यस बेला पल्लो किराँत, माझ किराँत, वल्लो किराँतलाई मासेर सगरमाथा के मेची, कोशी, सगरमाथा जनकपुरसम्म मासे बनाएको हो। त्यो भनेको पहिचान मासेको हो। भनेपछि यही लाइनमा गोपाल गुरुङले निर्देशन दिन्छ। अन्तमा दुईटा निर्देशन दिन्छ 2009 सालमा आएर 2000 सन् आजभन्दा 11 वर्ष अगाडि।
बाहुन छेत्री लुटेरा हुन्, बाहुन छेत्री विदेशी शरणार्थी हुन्, यिनीहरूलाई लखेट भनेर। त्यो आधारबाट के भयो त भन्दाखेरि सबै बाहुन छेत्रीलाई चित्त दुख्ने भयो, अनि सबैलाई रिस उठ्ने भयो। सबै रिस उठिसकेपछि आफ्नो लागि सजग हुन्छन् नि, आफ्नो लागि मात्र हेर्नेलाई त हामीले विरोध गरेका छौँ नि।
हजुर।
जातीय एकाधिकारवाद भनौँ या त ब्राह्मणवाद भनौँ, भनेपछि सारा ब्राह्मण छेत्रीलाई ब्राह्मणवादी बनाउने यो खेलको मैले भण्डाफोर गरे हो है।
हजुर।
कुरा बुझ्नुभयो? अब मैले यी मङ्गोलकै भाइहरूले मलाई बाहुनको दास, बाहुनको झोले, बाहुनको कमारा भन्छन्, म भन्दैछु। के भन्दैछु त भन्दाखेरि धेरै पर नजाउँ, धेरै पर नजाउँ।
हजुर। हजुर।
राम शाहले आफ्ना राजालाई आफ्नो राजा दाईलाई मारेर राज्य कब्जा गरे होइन गोर्खामा।
हजुर।
राजा राम शाहको स्थिति उ गर्नु पर्यो होइन। अनि भीम शमशेरले रणदीप आफ्नो काकालाई मारेर चाहिँ सत्ता कब्जा गरेको होइन भने जङ्गबहादुरले एउटा समूहलाई आफ्ना भाइ र एउटा समूहलाई हातमा लिएर कोत पर्व मारेर अर्को समूह अथवा क्षेत्रीय समूहहरूलाई मासाकार गरे होइन, हत्या गरेर राज्य सत्ता गरे होइन। त्यही खिचातानीमा भीमसेन थापा जस्ता देशभक्तले आत्महत्या गरे होइन जेलमा। भनेपछि त्यही बाहुन बाहुनभित्र, त्यही क्षेत्री क्षेत्रीभित्र मारामारको लडाइँ छ।
हजुर।
अहिले पनि हेर्नुहोस् होइन, हिजो राणाको पक्षमा लाग्ने बाहुन क्षेत्री विरुद्ध काङ्ग्रेसमा लाग्ने बाहुन क्षेत्रीले आन्दोलन गरेर राणा शासन पल्टाएको हो। हिजो पञ्चायतमा लागेका बाहुन क्षेत्री विरुद्ध होइन, मेन शासन सत्ता चलाउने त तिनै हुन् नि।
हजुर।
आदिवासी जनजातिको शक्ति लिएर काङ्ग्रेस कम्युनिस्ट बाहुनले पञ्चायत ढालेको होइन। म आइसकेँ कुरा।
हजुर।
अहिले पनि एउटै पार्टीमा अघि पनि भन्यौँ, केपी ओली प्रचण्डको लडाइँ छ, एकतिर केपी ओली अर्कोतिर प्रचण्ड झलनाथ वामदेव छन्, उनीहरू दुईटै बाहुन हुन्, उनीहरू लडाइँ छन्। अनि यहाँबाट बाहुन छेत्री सबै विदेशी शरणार्थीहरू यताबाट सबैले एकै ड्याङमा गाली गर्दा के हुन्छ? त्यो त एकता हुन्छ त्यहाँ हो। यो राजनीति त गलत भयो नि त, सही राजनीतिको धरातल त त्यो होइन नि।
हजुर।
भनेपछि आदिवासी मङ्गोल मैत्री, आदिवासी जनजाति उफ मूलवासी मङ्गोल मैत्री तमाम ब्राह्मण छेत्री मित्रहरू छन्, नेताहरू छन् भने किन त हाम्रो मित्र शक्ति पो त भने सबै बाहुन छेत्रीलाई एक डल्लोमा राखेर विदेशी शरणार्थी लुटेर काशी लखेट, अनि आदिवासी जनजाति पनि त्यसै बाहुनको झोले हो, तिनीहरूलाई पनि बाहुनसँगै काशी पठाउनु, तयार भएर बस्नु भनेर भाषण गर्नु चाहिँ गलत हो।
हजुर। हजुर। हजुर।
योबाट तिमीहरूको राजनीति मुक्ति हुँदैन। तिमीहरूको भन्दा नि हाम्रो भन्नु पर्यो नि।
एकदम।
आखिरी त वर्णले त म पनि मङ्गोल हो होइन?
त्यही त सर, अब तपाईँ यति लामो एउटा वृत्तान्त सुनाउनु भयो समग्रमा आदिवासी जनजाति के हो भन्ने कुराको बारेमा। यति लामो वृत्तान्त सुनिरहँदाखेरि बढी पिछडिएको वर्ग भनेको त आदिवासी जनजातिहरू नै हो होइन, यहाँले भनिरहनु भएको छ।
हो।
तिनै आदिवासी जनजातिहरू अथवा यहाँको पिछडिएका वर्गलाई अब चाहिँ शासन सत्तामा जानुपर्छ, एकल नस्लीय राज्य सत्ता शासन सत्ता हटाउनुपर्छ भनेर आवाज उठाउनु भएको गोपाल गुरुङको जुन यो सिद्धान्त, त्यसैमा तपाईँको विमति देख्छु अथवा तपाईँ नै बढी विरोध गरिरहनु भएको छ। आफै मङ्गोल वर्णको हुनुहुन्छ, त्यही पनि सिद्धान्तलाई चाहिँ अलिकति यहाँले नमान्नु भएको हो सर, के कारण हो?
गलत नीति त मैले मेरो बाउको पनि मान्दिनँ म।
हजुर।
गलत नीति मङ्गोलको मुक्ति भन्ने नाममा, मङ्गोलको मुक्तिको नाममा, पिछडिएको मङ्गोलहरूको मुक्तिको नाममा उनीहरूलाई डुबाउने काम गोपाल गुरुङले गरेको छ।
आदिवासी जनजाति पिछडिएकाहरूलाई चाहिँ हजुर। हजुर।
यो त्यो गलत नीतिको भण्डाफोर गरे हो। मैले भनेको छु, गोपाल गुरुङले दुईटा कुरा गरे। यो मुलुकको मालिक त मङ्गोलहरू हुन्, अथवा मङ्गोल भन्नु नै आदिवासी भन्नु पर्यो, आदिवासी नै मङ्गोलको अर्थमा यो देशको मालिक त मङ्गोलहरू हुन् अर्थात् आदिवासीहरू हुन् भन्ने त्यो कुरा म समर्थन गर्छु।
हजुर। हजुर।
21औं शताब्दी त अब मङ्गोलको हो अर्थात् आदिवासीको हो भन्नु पनि त्यो भावना पनि राम्रो हो। त्यसपछि लिएका सबै कुराहरू गलत छन्। ती गलत कुरा ले त्यो हो, त्यो गलत नीतिको विरोध हो, त्यसले मङ्गोलको मुक्ति हुँदैन।
चाहिँ विरोध, त्यसको चाहिँ विरोध हो तपाईँको? हजुर, एकदम।
अब मङ्गोलको मुक्ति कसरी हुन्छ?
हजुर, त्यसो भए मङ्गोल भनेको के हो अथवा मङ्गोलभित्र कुन कुन वर्णहरू पर्छन् त्यो अलिकति त्यतातिर जाउँ न।
अच्छा ल
त्यसो भए अलिकति स्पष्टीकरण रूपमा।
ल एकदम त्यो अघि छुटिरहेको कुरा सोध्नुभयो, धन्यवाद।
एकदम एकदम। यहाँ मङ्गोल आदिवासी जनजातिभित्रको जुन शब्दभित्र नै मत भिन्नता छ, यसले कन्फ्युजन गराइरहेको छ कि वास्तवमा हामी को हौँ भनेर नै एक वर्गले मङ्गोलियन भनिरहेछ, अर्को वर्गले जनजाति हामी आदिवासी हौँ भनिरहेको छ। खासमा के हो मङ्गोल, के हो आदिवासी जनजातिहरूभित्रको शब्द खास के छ यसमा अर्थ?
मङ्गोल अर्गनाइजेसनले अर्थात् मङ्गोल मूलवासी भन्ने भाइ भतिज नातिहरूले, धेरैले मलाई बाजे भने हुनाले म नाति भन्छु कि उनीहरूलाई, मलाई खासमा उनीहरूले बाजे भनेको बाहुन भनेर भन्न खोजेको, म त बाहुनको पनि बाजे हुन चाहन्छु क्या बुद्धिले, है होइन, बाहुन भनेर मलाई बाजे भन्न खोज्या हुन् व्यङ्ग्यात्मक रूपले, म नाति भन्छु।
हजुर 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 हजुर। तर हजुर
म सक्दाखेरि बाहुनको पनि बाजे हुन चाहन्छु।
हजुर हजुर
छन् त त्यस्ता, स्वामी प्रपन्नाचार्यले वेदमा PhD गरेर देखाइदिएन त, होइन?
आचार्य गर्नुभयो। हजुर
ठिक छ, अब मङ्गोलको कुरा गरौँ।
हजुर मङ्गोल।
मङ्गोल अर्गनाइजेसनले विज्ञान विज्ञान भनेर चाहिँ के अरे रटेका दुई तिनवटा कुराहरू, रामपिथेकसको त्यो खप्पर मूर्ति उहाँ चाहिँ के अरे तल उता पाल्पाको दोभानमा छ होइन,
हजुर हजुर, जो मानव खप्पर।
1 करोड 10 वर्षको कुरा हुन्छ होइन।
हजुर हजुर
त्यो भनेको मानवहरूको प्राणीहरू भनौँ न एक किसिमको एप्सबाट मानवतिर विकास गर्दै गरेको पुर्खाको खप्पर हो।
हजुर
त्यो मङ्गोलै थियो भन्ने होइन, तर त्यो चाहिँ के अरे त्यो तपाईँले यो त 1960मा
हजुर
स्टडी भएको हो। पहिले चाहिँ इन्डियाको शिवालेख पहाडमा 1932मा त्यो भग्नावशेष खप्परहरू पाइयो। अनि पछि 1960मा चाहिँ के अरे त्यसलाई अध्ययन गरेपछि त्यसको मिति तय गरिएको हो, त्यसको तथ्य कुरा त्यो हो। भनेपछि अब मङ्गोलको कुरा आउँदाखेरि युनिभर्सिटी अफ गोटेङ्गन जर्मनीको ले 1975-76मा ब्लुमिन बिच भन्ने एउटा चाहिँ एन्थ्रोपोलोजिस्टले
हजुर हजुर
संसारभरिको मान्छेहरूलाई तीन क्याटेगोरीमा वर्गीकरण गरिदिए क्या।
हजुर
यता काला छन्, एउटा पहेँला छन्, एउटा गोरा छन् भनेपछि यसलाई क्लासिफाइड गरिदियो।
हजुर, वर्गीकरण गर्ने काम।
मङ्गोलाइट भनिदियो, हप्सीहरूलाई नेग्रो भन्यो, अनि गोराहरूलाई ककोसोइड भनिदियो होइन।
हजुर हजुर
यी हुन्। भनेपछि आज 245 वर्ष भयो क्लासिफाइड गरेको। अनि पछि 1980 के अरे 1780मा अझै परिष्कृत गरिदिए है।
हजुर
भनेपछि मङ्गोलाइटबाट मङ्गोल भएको एउटा कुरा होइन, एउटा मङ्गोलियाबाट मङ्गोलियन मङ्गोलका नागरिकहरूलाई मङ्गोल भन्न सकिन्छ, त्यो अर्को कुरा हो।
हजुर
जे होस्, यो भनेको हिजो अस्ति भर्खरै 245 वर्ष अगाडि जर्मनीले पहिलोपल्ट नामाकरण गरिदिएको हो। गोपाल गुरुङ लगायतका मङ्गोल अर्गनाइजेसनका भाइहरूले 110 करोड वर्ष अगाडिदेखि हामी मङ्गोल थियौँ, हामी जात जाति मान्दैनौँ भनेर उनीहरूले एउटै मङ्गोल रेस मात्र राख्ने, गुरुङ मगर राई लिम्बू यो सबै भनेको हामीलाई फुटाउनलाई बाहुनले दिएको हो।
हजुर,
एउटा माध्यम भाषा बनाउने, एउटा संस्कृति बनाउने भन्ने जुन अभियान भित्रभित्र छ। किराँतीहरू भनेको फोहोरी हुन्, यो घृणित शब्द हो भन्ने पनि भित्रभित्र प्रशिक्षण छ।
कतिपय शब्दहरूमा पनि भेटिन्छ। हजुर,
यी कुराहरूबाट के छ त भन्दाखेरि गलत सही शिक्षा हाम्रो समुदायलाई पाउँदैन। सही शिक्षा भनेको जातसँग के छ, तपाईँसँग भाषा छ, जातसँग के छ, संस्कृति छ।
संस्कृति छ।
र कुन संसारमा कहाँ, नेपालमा मात्र जात छ, चिनमा जात छैन। त्यहाँ त 13वटा जातिको वंश छ त्यहाँ। पछिल्लो चरणको हान वंशी भनेको हान जातिको चाहिँ राज्य हो होइन।
हजुर
अमेरिकामा जात छैन, युरोपमा जात छैन। यो युरोपमा जतिवटा पनि देश छ त्यो प्रत्येक जातिको देश हो। जर्मन राष्ट्र जर्मनी जातिहरूको, अस्ट्रिया अस्ट्रियनहरूको, भने संसारभरि जात चाहिँ हुने। नेपालमा भएको जात चाहिँ बाहुनले दिएको, फुटाउनले दिएको, हामी यो जात पात मान्दैनौँ, हामी मङ्गोल हौँ भन्नु भनेको अल्टिमेटली हाम्रा भाषा हाम्रो जाति मासेर कसलाई पक्ष पोषण हुन्छ त भन्दा हामीलाई सिद्धाउन खोज्ने एकल जाति, एकल नस्ल, एकल जात, एकल एका जातीय एकाधिकारवादी हरूलाई पालपोस गर्ने काम हुन्छ, हुँदैछ।
हजुर
यो नीतिबाट, यो भाषणबाट, यो गतिविधिबाट यी कुरा चाहिँ मेरो ज्ञान चेतना दिँदै हाम्रो सही अर्थमा हाम्रो मुक्तिको बाटोमा आउनुहोस् भन्न खोजेको।
हजुर
सही मुक्तिको बाटो भनेको समानुपातिक समावेशीको नीतिबाट राज्य सत्तामा, त्यो चाहे राजनैतिक होस् चाहे स्थायी सरकार, निजामती, सेना, प्रहरी, प्रशासनमा संविधानको धारा 84 को उपधारा 2, संविधानको धारा 176 को उपधारा 6 बमोजिम त्यहाँ समावेशी के भन्छ प्रावधान छ क्या।
हजुर हजुर
राजनैतिक समावेशीतर्फको राजनैतिक प्रतिनिधित्व छान्दाखेरि सबै जात जातिको समानुपातिक प्रतिनिधित्व छ है।
हजुर
त्यसको लागि तपाईँले प्रतिनिधि सभामा छानिएको समानुपातिक माननीयहरूको अनुहार हेर्नुहोस्, प्रदेश सभामा हेर्नुहोस्, सातैवटा प्रदेश सभाहरूमा कतै अलिकति बेसी कतै थोरै छ नि, त्यो जातीय जनसङ्ख्या अनुसार हो।
हजुर हजुर
संविधानको धारा 84 को उपधारा 2 र 176 को उपधारा 6 बमोजिमको संवैधानिक प्रावधान निजामतीमा, सेनामा, प्रहरीमा, सब सरकारी निकायमा लागू गर्नुपर्छ। यो नै मङ्गोलको मुक्ति हो, यो नै आदिवासीको मुक्ति हो र यो नै सारा नेपालीहरूको मुक्ति हो। यसो भनिरहँदा समानुपातिक समावेशी नीतिको वकालत गरिरहेको अवस्थामा यो बाहुन छेत्रीलाई विरोध गरे होइन है।
हजुर हजुर
यहाँ त राज्य सत्ता सुम्पियो भने त होइन, राईहरूलाई बुझाइदियो भने करिब 6 लाख गरेर होइन, अघि भनेको संविधानका प्रावधानहरूलाई निजामती, सेना, प्रहरीमा लागू गरेर हाम्रो मुक्तिको बाटो खोजौँ है।
हजुर
जातीय सद्भावना सह अस्तित्व कायम गरौँ। यो नै नेपाल राष्ट्र निर्माण अभियान हो। मैले जुन नेपाल राष्ट्र निर्माण अभियानको तर्फबाट नयाँ नेपाल बनाउने जुन सङ्कल्प गरेका छु, जुन आह्वान गरिराखेका छु, यो नै मङ्गोल मुक्ति हो, यो नै मूलवासी मुक्ति हो, यो नै आदिवासी मुक्ति हो।
हजुर हजुर
जनजाति भने जङ्गली भने शराब गरिरहनु पर्दैन। यति भएपछि तपाईबाट सम्प्रेषित सम्पादित समाचारबाट मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूलाई, तमाम समर्थकहरूलाई सही चेतना पुगोस् भन्ने मेरो चाहना छ, मेरो शुभकामना छ।
हजुर।
सही राजनीतिबाट चाँडोभन्दा चाँडो मुक्ति हासिल गरौँ भन्ने मेरो आह्वान छ।
हस्, अत्यन्तै यो महत्त्वपूर्ण विचारको लागि र यो अत्यन्तै महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद।
हस्, thank you sir.
बारम्बार मौका दिनुहोस्। यो विचार भनेको यो विचार प्रवाह बगाइरहनु छ।
हजुर सर। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।